बाटोमा गाडी कसैले रोकेछ भने ज्ञानी साईको नाम लिए पनि गाडीलाई छोड्ने सम्भावना छ बाटोमा। त्यो जति भएको छ सबै ज्ञानी साईको कारणै भएको छ। हामी सफा सफा भनिराखेका छौँ, जति भएको छ पोहोर साल ज्ञानी साईले जुन अभियान चलाउनु भयो त्यसपछि मात्रै स्याउ बिक्न थाल्यो के। त्यसपछि हामीले एक गाडी नबिकेको स्याउ 9 गाडी बेच्न थाल्यौँ। अहिले हाम्रो लगभग 20 गाडी बेच्ने हाम्रो लक्ष्य छ। ज्ञानी साईले जे होस् गर्नुभएको छ। तपाईँ अब पोहोर सालकै कुरा गरौँ, मैले यो लगभग 8-10 वर्षदेखि स्याउको व्यापार गरिराखेको छु। यसभन्दा पहिला हामीले एक गाडी स्याउ बेच्न हम्मे हम्मे पर्थ्यो, आधा कुहिएर फाल्नु पर्थ्यो। जुन पोहोर साल स्याउ धेरैजनाको बिग्रिसकेपछि जुन माननीय ज्ञानी साईले एउटा अभियान चलाउनु भयो, कस्तो गर्नुभयो भने गाडी चाहिँ फेरि तपाईँ ठाउँ ठाउँमाको जनतालाई, काठमाडौँको जनतालाई 1 किलो भए पनि तपाईँले खाइदिनुपर्छ भनेर खबरदारी गरिसकेपछि त्यसपछि हामीले एकैचोटि ह्वात्तै 9 गाडीसम्म बेच्यौँ। 9 गाडी बेच्यौँ। किन भन्दा जुन ज्ञानी साईले एउटा रुटिक दिनुभएको थियो, आज 7 बाटो गाडी आउँदैछ, भोलि चक्रपथ आउँछ, 1 किलो त्यहाँको मान्छेले खाइदिनुपर्छ। जबरजस्ती लगाएपछि 1 किलो खाएपछि तिनीहरूले बल्ल जुम्लाको स्याउको सत पाएछन् के, पहिला सत पाएका थिएनन्। 1 किलो चाकौँ त कुहिएको भए पनि भनेर 1 किलो चाकेपछि बल्ल खास स्याउको हुनपर्ने सत चाइनाको र इन्डियाकोसँग कम्प्लेन गरेपछि खास स्याउमा जुन हुनुपर्ने गुण हो, जुन स्याउ हो, त्यो पाइने रस हो, जुन जुम्लाको स्याउमा पाए उनीहरूले कालो देखे पनि ज्ञानी साईले नै गरेर सपोर्ट गरेर यति सही हामीले यत्रो गोदाम यति स्याउ ल्याउन सकेका छौँ।
भनेको ज्ञानेन्द्र साईले पनि सहयोग गरिरहनु भएको छ। त्यसै गरी यहाँका कृषक यहीँ हामीसँग हुनुहुन्छ। नमस्कार, स्वागत गरे। यहाँको परिचयबाटै जाउँ।
मेरो सौर्य बुढा, जुम्ला जिल्ला सिरा गाउँपालिका वार्ड नम्बर 4 तल्लो पर्छ मेरो। मेरो लगभग ज्ञानी साईको गाउँ भनेको एउटै पर्छ, बोलायो भने सुनिने लगभग नजिकै हो, नजिकै पर्छ, एउटै गाउँपालिका हो हाम्रो नजिकै, एउटै गाउँ पनि। पहिला वडा एउटै थियो, अहिले वडा छुटेको छ, एउटै गाउँ हो हाम्रो। यो नयाँ स्याउ लगभग हाम्रो यो 3 गाडी स्याउ आइसकेको छ। एक गाडी 2 गाडी हामीले सेल गरिसकेका छौँ र एक गाडीको हाम्रो तर्खरमा छ। हाम्रो पसल भनेको चक्रपथमा छ, श्रीकृष्ण जुम्ली अर्गानिक पसल, श्रीकृष्ण जुम्ली अर्गानिक पसल चक्रपथमा ठ्याक्कै त्यो के अरे यो मेट्रोको अपोजिट पाउँछ हाम्रो सबै। यति मात्रै सामान होइन, हामीसँग जुम्लाको दाल, चामल, कोदो, मकै, जौ, गहुँ, चिनो, कागुनो, फापर, भटमास, तपाईँको अन्य कुरा जुम्लाको अल्लोको आइटमहरू पनि हामीसँग, जुम्लाको महहरू, सबै कुराहरू जुम्लाको अर्ग्यानिक सामानहरू हामीसँग पर्याप्त मात्रामा छ। अनि यहाँ पनि यो स्याउको हाम्रो स्टोर मात्रै हो, जुन पाउने सामान छ पसल चाहिँ हाम्रो चक्रपथमा छ, श्रीकृष्ण जुम्ले अर्ग्यानिक पसल। तपाईँ त्यहाँ आएर स्याउ मात्रै होइन, जुम्लाका अन्य आइटम पनि खान सक्नुहुन्छ। ओखरदेखि लिएर अहिले स्याउको सुकुटी दिएर, च्याउको सुकुटी लिएर, मार्सी चामलको धान, मार्सी चामल, फापर, मिठे फापर, तिते फापर, मकै, जौको च्याङ्लाहरू, सम्पूर्ण आइटमहरू हामीसँग लगभग 150 आइटम जति जुम्लाको हाम्रो पसलमा पर्याप्त मात्रामा छ। होलसेल लिए पनि पाउँछ र खरिद फाटफुट पनि पाउँछ। सबै
ए भनेको चक्रपथमा चाहिँ सम्पूर्ण कर्णालीवासीहरूको अर्ग्यानिक सामानहरू त्यहाँ पाइन्छ।
अर्ग्यानिक पान श्रीकृष्ण जुम्ले अर्ग्यानिक चक्रपथ मेट्रोको अपोजिट पाउँछ। सबै सामानहरू हामीसँग छ, पर्याप्त मात्रामा छ कि खाद्य सामानहरू। अहिलेको लागि हामीले स्याउको यो स्टोर बनाएको, बेच्ने सामान त्यहाँबाट हाम्रो गइरहेको छ। उताको बालाजुदेखि कलङ्की थामकोटसम्मको लागि हामीले उताबाट वितरण गरिरहेका छौँ। यता तपाईँको भक्तपुरदेखि बनेपासम्मको लागि हामीले यता स्टोर बनाएको, यता सबैले यताबाट लिइरहेको छ भने लगभग 100-200 जनाले हाम्रो स्याउ लिइरहेको छ। अब नेपाल जुम्लाको मान्छेले त डोकोमा नाङ्लोमा बेचिरहेको छ भन्दाखेरि बाँकी यहाँको जुन मान्छेहरूले अहिले सबैले जुम्लाको स्याउ भनिसकेपछि इन्डियाको र चाइनाको स्याउ छोडेर पनि यहाँको देशी मधेसीहरूले देखि नेपालीले पनि हाम्रो स्याउ यहाँबाट लिइरहेका छन् अहिले, जो कि सबैले जुम्लाको स्याउ रोजाइमा परेको छ, राम्रो छ, तर कालो छ, अलिकता खानको लागि हिचकिचाउँछन्, खायो भने सबैलाई तर मिठो छ, स्वादिलो रहेछ है जुम्लाको स्याउ। अब हामीले जुम्लाकै स्याउ खानुपर्छ, बाहिरको स्याउ खाँदाखेरि एउटा विषादी हुन्छ। अर्को कुरो 1 किलो किन्यो भने 200 रुपियाँ पर्छ, 200 रुपियाँ इन्डिया जानुभन्दा 200 रुपियाँ जुम्ला जाओस्, जुम्लाको जनतालाई उत्साहित होस्, जुम्लाको जनताको केही न केही जाँगर काम गर्ने जाँगर चाहिँ लागोस्। जुम्लाको जनता विदेशी भन्दा नेपालमै बढ्ने वातावरण बनाउनको लागि अब जुन सुनिरहनु भएको छ, देखिरहनु दर्शकहरूले पनि केही न केही तपाईँले अब विकल्प आउने बेला विकल्प तपाईँको मनमा केही विकल्प सोध्नु पऱ्यो कि हामीले मधेसीको स्याउ इन्डियन स्याउ खानभन्दा 1 किलो खाउँ 2 किलो खाउँ 400 रुपियाँ पर्छ। नेपाली स्याउ धेरैमा धेरै तपाईँ 200देखि 250सम्म पर्छ। तपाईँले 4 किलो लिनु भने त्यो 4 किलोको पैसा चाइनाको मान्छे मात्रै फस्टाउने हो, नेपाली गरिब हुने हो। अब 4 किलो इन्डियन स्याउ खायो भने इन्डियाको मान्छे, सिमलाको मान्छे धनी हुने हो, दिल्लीमा घर हुने हो, तर नेपालीको दशा उस्तै हुने हो। तर तपाईँले 1 किलो मात्रै जुम्लाको स्याउ खाइदियो भने जुम्लाको मान्छे विदेश जान छोडेर हाम्रो घरमा बढ्छ। खाडी छोडेर बाढीलाई बाँझो नराखेर बाढी उत्पादन गर्न खोज्छ, बाढीलाई खन्छ हो। त्यो भएको कारणले अहिले हामी तपाईँ मिडियासँग अनुरोध गरिरहेका छौँ कि नेपालीलाई यस्तो जनचेतना फैलाइदिनु पर्यो कि हर मनमा जाग्नु पर्यो कि नेपाली स्याउ खाउँ। यसो होइन हाम्रो स्याउ त त्यो 12 मास रहन सक्दैन, तर पनि 4 महिना 5 महिना रहन्छ। 4-5 महिना मात्रै पनि जुम्लाको स्याउ खाएर हामीले तपाईँको खाइदियौँ भने त 4 महिना मात्रै इन्डिया र चाइनाको स्याउ रोक्न सक्यौँ भने त नेपालीको मनमा त केही न केही उत्साह जाग्छ नि, ओहो हाम्रो स्याउ त बिको, अब बाढीमा कुहिने सम्भावना त कम हुन्छ। अहिले हाम्रो के हुन्छ भने तपाईँको यो स्याउ रासायनिक मल हालेको हुँदैन, केमिकल हुँदैन। यो तपाईँको 4 दिन मात्रै गोदाममा स्टोर रहनुपर्छ, कुहिने सुरु हुन्छ। 4 दिन मात्रै रहनु पर्यो गोदाममा, किन यसमा केमिकल हुँदैन, हामीले कोल्ड स्टोरमा राख्दैन, किन यसरी आउँछ हो। त्यो भएको कारणले कन्टिन्यू काठमाडौँको जनताले खाइदिनु पर्यो क्या बिहान बेलुका।
व्यापार के हुँदैछ? व्यापार के कस्तो छ?
व्यापार अहिले ठिकै छ, सरकारको सहयोग केही पनि छैन।
सरकारको सहयोग के छ? एनएम शाहीसँग पनि जानुभएको थियो भेटघाटमा।
ज्ञानी शाहीले जे होस् गर्नुभएको छ। तपाईँ अब पोहोर सालकै कुरा गरौँ, मैले यो लगभग 8-10 वर्षदेखि स्याउको व्यापार गरिराखेको छु। यसभन्दा पहिला हामीले एक गाडी स्याउ बेच्न हम्मे हम्मे पर्थ्यो, आधा कुहिएर फाल्नु पर्थ्यो। जुन पोहोर साल स्याउ धेरैजनाको बिग्रिसकेपछि जुन माननीय ज्ञानी शाहीले एउटा अभियान चलाउनु भयो, कस्तो गर्नुभयो भने गाडी चाहिँ फेरि तपाईँ ठाउँ ठाउँमाको जनतालाई, काठमाडौँको जनतालाई 1 किलो भए पनि तपाईँले खाइदिनुपर्छ भनेर खबरदारी गरिसकेपछि त्यसपछि हामीले एकैचोटि ह्वात्तै 9 गाडीसम्म बेच्यौँ, 9 गाडी बेच्यौँ। किन भन्दा जुन ज्ञानी शाहीले एउटा रुटिक दिनुभएको थियो, आज 7 बाटो गाडी आउँदैछ, भोलि चक्रपथ आउँछ, 1 किलो त्यहाँको मान्छेले खाइदिनुपर्छ जबरजस्ती लगाएपछि 1 किलो खाएपछि तिनीहरूले बल्ल जुम्लाको स्याउको सत पाएछन् के, पहिला सत पाएका थिएनन्। 1 किलो चाकौँ त कुहिएको भए पनि भनेर 1 किलो चाकेपछि बल्ल खास स्याउको हुनपर्ने स्वाद चाइनाको र इन्डियाकोसँग कम्प्लेन गरेपछि खास स्याउमा जुन हुनुपर्ने गुण हो, जुन स्याउ हो, त्यो पाइने रस हो, जुन जुम्लाको स्याउमा पाए उनीहरूले कालो देखे पनि ज्ञानी शाहीले नै गरेर सपोर्ट गरेर यति सही हामीले यत्रो गोदाम यति स्याउ ल्याउन सकेका छौँ।
भनेको ज्ञानेन्द्र शाहीले पनि सहयोग गरिरहनु भएको छ।
तपाईँको बाटोमा गाडी कसैले रोकेछ भने ज्ञानी शाहीको नाम लिए पनि गाडीलाई छोड्ने सम्भावना छ बाटोमा। यतिसम्म पोहोर साल तपाईँको त्यस्तो गरिसके अभियान चलाइसकेपछि पछि जनताले त तपाईँको कुहिएको भए पनि नेपाली स्याउ खान थाले, किन उनीहरूको स्वाद पाए नि त। हो त्यो भएको कारणले यो जति भएको छ सबै ज्ञानी शाहीको कारणै भएको छ। हामी सफा सफा भनिराखेका छौँ, जति भएको छ पोहोर साल ज्ञानी शाहीले जुन अभियान चलाउनु भयो त्यसपछि मात्रै स्याउ बिक्न थाल्यो के। त्यसपछि हामीले एक गाडी नबिकेको स्याउ 9 गाडी बेच्न थाल्यौँ। अहिले हाम्रो लगभग 20 गाडी बेच्ने हाम्रो लक्ष्य छ, 20 गाडी अहिले साल बेच्ने हाम्रो लक्ष्य छ।
ए 20 गाडी।
पोहोर साल हामीले ज्ञानी शाहीको अभियानबाटै यो प्रेरणा भयो, सहयोग मिल्यो, त्यहाँबाटै जनताले पनि जनचेतना फैलियो कि एक दिमागमा घुसेछ क्या सबैले। अब बिहान बेलुका संसद भवनमा जुम्लाकै स्याउ जुम्लाकै स्याउ भनेपछि होस खुलेछ सबैको। त्यसपछि खान थालेपछि अहिले सबैले जुम्लाको स्याउ खान आउँदैन, कुहिएको भए पनि सानो भए पनि बरु सस्तो दिनु हामीले लिन्छौँ, यो राम्रै हुन्छ, भित्र कुहिएको हुँदैन भन्ने हुन्छ सबैको। त्यो भएको कारणले अहिले राम्रो भएको छ, एकदम खुसी छौँ हामी पनि।
हस् हस्।